मायालु तिमी टाढा भइदिनाले छातीमा।
मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि। एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा।
नेपालको टम क्रुज जस्तो लागिरहेको छ नि। खै टम क्रुजसँग चाहिने छ जस्तो छ।
उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट।
फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ। पहिलो म्युजिक भिडियो दाइले नै गाएको गीतको बनाएको थियो र दाइ नै मोडल, नेपालको पहिलो मोडल। दाइ अलिकति आज दाइको गीतै सुन्नु नि त, गुनगुनाउनुहुन्छ होला। यो क्याप्टेनको प्रोग्राम हो, क्याप्टेन आउँदैन थियो नि त दाइले त्यतिखेर त्यो काम नगरे भए। अहिले त त्यही कारणबाट यो क्याप्टेन बन्या हो। दाइ अलिकति गुनगुनाइदिउँ न त्यो पनि।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ। यो थियो फर्स्ट नेपालको म्युजिक भिडियो। समुचित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नुभएको थियो।
त्यो कुरै के अब भन्नै पर्दैन। मेकर भएर जतिखेर आउनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन, निर्देशक हुनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन। सफलतैमाथि सफलता। जतिखेर अनमोल जन्म्यो त्यसपछिको कुरै गर्नु पर्दैन। आज हेर्नुहोस् त, यो सब कुरा सबै कुरा भगवान्ले पनि साथ दिन्छन् मेहनत गर्नेलाई र निरन्तरता काममा दिइराख्नेलाई भन्ने कुरा भुवन दाईबाट पनि प्रमाणित हुन्छ। दाई अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। We really proud of you दाई। नेपाली फिल्म इन्डस्ट्रीमा इन्डस्ट्रीकै लागि कोही जन्मिएको मान्छे हो भने चौतर्फी रूपमा भुवन केसी हो। यो प्राउड गर्छौँ दाई हामी। र अबका लागि म निर्देशकज्यूलाई बोलाउँछु, दिवाकर भट्टराई। दाई बसौँ, अब जान पाइन्न, म्यासेज गर्नु पर्दैन घरमा, थाहा छ त क्याप्टेनको प्रोग्राम भनेर।
गर्नु पर्दैन क्या। यो कति यो लभ म्यारेज पनि अलिक गाह्रै हुँदो रहेछ। हो।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer, and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ। अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे म है। अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up with a good movie and I hope everybody will love it and thank you all.
Captain film बन्नुभन्दा अगाडि हामीले पनि दिवाकर, हामी अनमोलले एउटा फुटबल बेसमा, स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदा धेरै, एकदमै धेरै झन्झन गाह्रो, झन्झन गाह्रो हुन थाल्यो। तपाईँहरू सोच्नुहोस्, फुटबल बेसमा आधारित यो फिल्म जुन हाम्रो देशमा एउटा फुटबलको स्टेडियम सुद्धा पनि राम्रो छैन, त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम लिनु पर्यो। यसको लागि सुटिङमा हामी सिक्किम जानु पर्यो, इलाम जानु पर्यो, फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो। र यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो। यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बनौँ, देशको नाम, देशको झन्डा संसारभरि फैलाउँ भन्ने एउटा मोरल, एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि इन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको entire team including Diwakar Bhattarai, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट त्यो बेस्ट मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। I hope हाम्रो तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी मिस्टेक्सहरू जरुर होलान्। त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला। हामी आगामी फिल्ममा यो मिस्टेकलाई नदोहोऱ्याइकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ। सबैजना आइदिनु भयो र आएर हामीलाई सपोर्ट गरिदिनु हुनेछ, गरिदिनु भएकोमा म हृदयबाट अभिनन्दन र धन्यवाद दिन चाहन्छु। Thank you very much.
नमस्कार सबैलाई। मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. अब प्रियङ्काको कुरा पहिला गरौँ। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, म अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके, सरी।
होइन, प्रियङ्का आफ्नो कुरो, अनुभव, फिल्मको क्यारेक्टर।
ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा एक राम्रै भयो। That's about it.
अनमोल कस्तो लाग्यो?
अनमोल अनमोल क्युट लाग्यो मलाई एक्चुली। नै ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेको छ। हजुर,
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छ?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Thank you Naresh. यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। आज क्याप्टेनको गीत रिलिज क्रममा चाहिँ हामी हेऱ्यौँ, एकदम राम्रो गीत हेऱ्यौँ। त्यसमा चाहिँ मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि म एज अ कोचको रूपमा काम गर्दैछु यसमा चाहिँ। सो अहिले यति नै छ, फिल्म आउँदैछ, धेरैजना छ, कुरा गरी बनाउँला। हेर्नुहोस्। Thank you.
Thank you Prashant. अब सरोज दाईका कुरा।
Thank you Nareshji. सम्पूर्ण पत्रकार साथीहरू नमस्ते, मभन्दा सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। 17 गते फिल्म आइहाल्छ, तर यति मात्रै कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50वटा पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाइले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनु भयो, अनमोलको साथ पाएँ, आफूले सकेको कोसिस गरिरहेको छु, बाँकी 17 गते।
लामो छ फेरि छोटै।
संक्षेपमा मिलाएर भन्नु, संक्षेपमा मिलाएर।
सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको। एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाई र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो। र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसक्यो, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले र साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छौँ। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद।
Thank you, thank you.
सबैमा नमस्कार। थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाईकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाग्दै भुवन दाईले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाईले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तिम्रो कम्पोजिसन राम्रो रहेछ, अझ मलाई छोरा भन्नुहुन्छ, मैले बुवासम्म मान्छु दाईलाई। अनि दाईसँग जति मेरा गीतहरू आए दाईले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाईसँग सहकार्य गर्ने मौका पाएँ, म दाईप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवन साथी, स्टुपिड मन, ऐश्वर्या, पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ, मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो। म आभारी छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्कार सम्पूर्णमा एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबलर बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएनौँ। हरिजीसँग सरसल्लाह गऱ्यो, सामी बिजी, म अनमोल भन्दै बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो। तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउने एकदमै गाह्रो रहेछ। हामीले म यो आजको यो दिनसम्म आइँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेका छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले नै यसलाई मन पराइदिनु हुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारण स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम हो यो। उहाँले एकदम मेरो हिरो हिरोइनलाई एकदम राम्रोसँग देखाइदिनु भएको छ। अर्जुन पोखरेल, विकास दौराली, उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुनमा सुगन्ध दिएको छ।
एउटा हाम्रो पर्सनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ। हो, यो कुराले तपाईँहरूलाई मन पर्यो, सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ, बनाउँछौँ भन्ने हामीलाई विश्वास छ। Thank you so much, तपाईँहरू सबै आइदिनु भयो, हामीलाई यो सपोर्ट गरिदिनु भयो। Thank you so much.
तपाईँको हिसाबमा मेगा स्टार भनेको के हो? यसलाई डेफिनेसन गरेर उत्तर दिनु प्लिज। र यो सेम क्वेसन
यो पहिला चाहिँ नरेशजीलाई दिउँ,
होइन, पहिला अनमोलजीलाई।
यो टाइटल नरेशजीले दिए भएर उहाँलाई पहिला दिउँला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you.
सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ।
यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिनेँ, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, त्यहाँ धेरै उपनामहरू हामीलाई दिनुहुन्छ। कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँ नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm अनमोल केसी।
के कुरा सुन्नुभयो? एकैछिन
र्युमर्स भनौँ, गसिप हो
म प्रेममा? मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it.
हावा नचली
हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ।
अनमोलजी, नगरकोट त जानुभयो नि बर्थडे मनाउन?
बर्थडे बनाउन?
बर्थडे मनाउन सारा सिसारेको
कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन, छैन छैन,
उहाँले भेटेको छु मैले दुई तिनचोटि तपाईँलाई भन्नुभएको छ, तर तपाईँले भेटेको छैन भन्नुभएको छ।
होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
छोटो छ एउटा क्वेसन, तपाईँले ड्रिम्स आफूले निर्देशन गर्नुभएको थियो, दिवाकरजी एसोसिएट निर्देशक हुनुहुन्थ्यो, अहिले तपाईँ निर्माता मात्र बन्नु भएको छ, डाइरेक्टरको बन्नु भएन, उहाँलाई डाइरेक्टर बनाउनु भयो के थियो एउटा?
ल सोध त।
अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिएँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रतिलाई धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नुलाई दिवाकरजीको पनि त्यत्तिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ, एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन, त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोच्दाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो, कुन
व्यावसायिक रूपमा घाटा भएको चलचित्र पनि सफल चलचित्र भन्न मिल्छ हो भन्नु
अच्छा कुन चाहिँ फिल्मको तपाईँ
फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ, तर हिट फिल्म भनिएको छ।
मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो क्री फिल्मले नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ। त एउटा कुनै फिल्म 7 करोडभन्दा माथि टोटल ग्रस गरेको फिल्मलाई यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने? त्यस कारणले हाम्रो विचारमा यो क्री फिल्म पनि सफल फिल्ममध्येको एक।
लगानी नउठेको कारणले चाहिँ असफल भनिएको, जति बजेट लगानी थियो त्यो 7 करोड बिजनेसले उठेन भनिरहनु भएको छ निर्माता।
हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन। डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ, धेरै बजेट लाग्छ, धेरै मेहनत लाग्छ। हामीले सिनेमा बनाउँदाखेरि खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ, कति बजेटमा बन्छ, हामीले कहिले त्यो सोच्दैनौँ। जति दिन लागोस्, जति बजेट लागोस्, हामी आफ्नो औकातले भएसम्म हामी खर्च गर्छौँ, हामी रिटर्नको लागि बनाउँदैनौँ। तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो। तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले एउटा नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा या कोही विदेशीले हेर्दाखेरि वाउ नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर the world सबले wow what a Nepali film भनेर एप्रिसिएट गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ।
भुवन दाइले यसै जोडेँ एउटा, राजाराम पौडेलले एउटा इन्टरभ्यूमा मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसैले मैले डबिङ पनि गरेको छैन, यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु समेत भन्नुभएको छ। के थियो कि यस यथार्थ?
I don't know that, त्यो मैले सुनेको छैन। नेक्स्ट।
म म भन्न चाहन्छु, खास हाम्रो उहाँको डबिङ गर्ने बेलै भएको छैन, हामी फाइनल कट गरेपछि मात्रै डबिङ गर्दैछौँ फिल्मको। त्यस कारणले त्यो मसँग रिलेटेड पनि हो। उहाँले जे भन्नुभयो सायद मैले डबिङ गर्नको लागि उहाँलाई कल गरेको छैन। म फाइनल फिल्म भइसकेपछि जब डबिङ गर्ने टाइम हुन्छ त्यसपछि मैले कल गरेर बोलाउँछु उहाँलाई।
भुवनजीलाई एउटा क्वेसन सोध्न चाहन्छु, विशेष गरी यो जुन तपाईँले चाहिँ नयाँ डेब्यू फिमेल एक्ट्रेसहरूलाई पनि लन्च गर्नुहुन्छ हरेक मुभीमा होइन, के चिजलाई बढी ध्यान दिनुहुन्छ? तपाईँको सुन्दरतालाई बढी ध्यान दिनुहुन्छ कि उसको अमोलजीको क्युटनेसलाई ध्यान दिनुहुन्छ कि उपासनाजीको स्ट्रङ ब्युटीको ध्यान दिनुहुन्छ कि ट्यालेन्टलाई हेर्नुहुन्छ? यो रोज्नु कारण के उपासना?
हामीले क्याप्टेन फिल्ममा दुईवटा नायिका हामीले रोजेको मेन रिजन चाहिँ मैले अघि नै भने, यो फुटबल बेसमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन सुट हुन्छ जस्तो मलाई फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँहरूलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई।